नमस्कार साथीहरू, आजको यस भिडियोमा गएको 10 वर्षमा नेपालमा भएको हवाई दुर्घटनाको टप 10 लिस्ट हेर्नेछौँ। कतै ढिला नगरी भिडियोतर्फ लागौँ। नम्बर 10 मा रहेको छ 2015 मे 12 मा भएको चरीकोट स्थित युएस मरिन हेलिकप्टर क्र्यास, जसमा 13 जनाले ज्यान गुमाएका थिए। नम्बर 9 मा रहेको छ 2016 फेब्रुअरी 24 मा भएको घाना स्थित तारा प्लेन क्र्यास, जसमा 23 जनाले ज्यान गुमाउनु परेको थियो। नम्बर 8 मा रहेको छ 2016 अगस्त 8 मा भएको बेथिनी स्थित फिस्टल हेलिकप्टर क्र्यास, जसमा 7 जनाले ज्यान गुमाएका थिए। नम्बर 7 मा रहेको छ 2017 मे 27 मा भएको जुम्ला स्थित समित प्लेन क्र्यास, जसमा 2 जनाले ज्यान गुमाएका थिए। नम्बर 6 मा रहेको छ 2019 फेब्रुअरी 27 मा भएको ताप्लेजुङ स्थित एयर डाइनामिक हेलिकप्टर क्र्यास, जसमा 7 जनाले ज्यान गुमाएका थिए। यसरी वर्षनी नेपालमा ठूलो जनधनको क्षति हुने गरी भएको हवाई दुर्घटनाका कारण के हुन सक्छ? तलको कमेन्ट बक्समा कमेन्ट गरी कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। लागौँ पाँचौँ नम्बरतर्फ। नम्बर 5 मा रहेको छ 2018 मार्च 12 मा भएको काठमाडौँ स्थित युएस बङ्गला प्लेन क्र्यास, जसमा परी 51 जनाले ज्यान गुमाउनु परेको थियो। नम्बर 4 मा रहेको छ 2022 मे 29 मा भएको म्याग्दी स्थित तारा प्लेन क्र्यास, जसमा परी 22 जनाले ज्यान गुमाएका थिए। नम्बर 3 मा रहेको छ 2023 जनवरी 15 मा भएको पोखरा स्थित यति प्लेन क्र्यास, जसमा परी 72 जनाले ज्यान गुमाउनु परेको थियो। नम्बर 2 मा रहेको छ 2023 जुलाई 11 मा भएको सोलुखुम्बु स्थित मनाङ हेलिकप्टर क्र्यास, जसमा 7 जनाले ज्यान गुमाएका थिए। नम्बर 1 मा रहेको छ 2024 जुलाई 24 मा भएको काठमाडौँ स्थित सौरी प्लेन क्र्यास, जसमा परी 18 जनाले ज्यान गुमाउनु परेको थियो।